फर्स्ट अफ अल सबैजनालाई नमस्ते अनि thank you so much तपाईँहरू आएर, प्रेसको है हजुरहरू आएर हामीलाई यहाँ सपोर्ट गर्नुभयो सेप अफ मोमोलाई। सेप अफ मोमोले अलरेडी धेरैजनाकोबाट माया पाइरहेको छ। We are so overwhelmed and we are so happy and excited. अब त्यो फिल्म पनि छिटै रिलिज हुन गइरहेको छ, 29th of May India र नेपालमा सँगै हामी रिलिज गर्नेवाला छौँ। सो त्यति भन्दै thank you so much.
नमस्कार, म त्रिवेणी, फिल्मको निर्देशक र लेखक हुँ। फर्स्ट अफ अल त म सिक्किमको मिडियालाई अनि हाम्रो पहाडकै मिडियालाई एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने यस्तो रमाइलो एक्सपिरियन्स भयो मेरो लागि चाहिँ। तपाईँहरूलाई थाहै छ, यो इन्डिपेन्डेन्ट फिल्म हो। अहिले गएर बलिउडबाट ठुलो ठुलो नामहरू जोडिएका छन्, हिजो भर्खरै अनाउन्समेन्ट भयो। तर त्योभन्दा अगाडि हामी आमा छोरीले दुःख गरेर, आमा रिटायर हुनुभएको पैसा लिएर, मेरो पनि कति सेभिङ्स थियो, त्यो लिएर बनाएको पिक्चर हो। अनि त्यसमा यस्तो थियो कि प्रमोसनको लागि हाम्रोमा बजेट पनि छैन, थिएन है। तर त्यस्तो समयमा पनि तपाईँहरूले यति साह्रो असीम माया दिनुभयो। मेरो साथीहरू अस्ति सिक्किम इन्टरनेसनल फिल्म फेस्टिभलमा आएको थियो बाहिरबाट, बम्बे, गुजरातहरूबाट, अनि उहाँहरू एकदमै छक्कै पर्नुभयो क्या, तिम्रो चाहिँ को चाहिँ छ मिडियामा, के चाहिँ छ यस्तो कि सबैले नै न्युज हालिदिँदो रहेछ भनेर। अनि मैले भने हाम्रो इन्डस्ट्री, फिल्म इन्डस्ट्री एकदमै नेसेन्ट स्टेजमा छ, भर्खरै स्टार्ट हुँदैछ। अनि हामी जस्तो कलाकारहरूलाई, हामी जस्तो आर्टिस्टहरूलाई चाहिँ मिडियाले धेरै माया दिने गर्छ भनेर तपाईँहरूलाई धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यति भन्दै फेरि म अहिले फिलहालको हाम्रो जुन चाहिँ स्टेट गभर्मेन्टले आर्टिस्टहरूलाई सपोर्ट दिँदैछ, जस्तै कि 14th र 15thमा पनि कलाकार सम्मेलन हुन गइरहेको छ। अस्ति भर्खरै सिक्किम इन्टरनेसनल फिल्म फेस्टिभल भयो। त्यो अन्तर्गत हामीलाई एकदमै हौसला, प्रोत्साहन मिल्ने गर्छ। यो प्लेटफर्मद्वारा म हाम्रो अनरेबल चिफ मिनिस्टर श्री PS गोलेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा फ्याक्ट कुरा चाहिँ के हो भने हाम्रो जति पैसा थियो हामीले मिलेर फिल्मलाई सुट गर्नुमै जान्छ। हामीले सुट गऱ्यौँ 40 दिन नान्डोकमा, मेरो गाउँमा, आसाम निङ्जेमा, रानीपुलमा र मणिपाल हस्पिटल, यति मात्रै लोकेसन छ। अनि मैले 90% अफ the film हाम्रो आफ्नै घरमा सुट गऱ्यौँ। अनि त्यसमै कति धेरै टेक्निसियनहरू बाहिरबाट ल्याउँदाखेरि यति धेरै खर्च भयो कि अब पोस्ट प्रडक्सन चाहिँ अलमोस्टै रोकिरहेको थियो मेरो। त्यतिखेर मैले सानो एउटा कलाकार सम्मेलन, लास्ट इयरको कलाकार सम्मेलनमा अनरेबल चिफ मिनिस्टरलाई भेट्ने मौका पाएँ। अनि उहाँलाई मैले भने, सर मेरो पोस्ट प्रडक्सन रोकिरहेको छ भनेर। अनि उहाँले मलाई इमिडिएटली चिफ मिनिस्टर डिस्क्रिसन ग्रान्टबाट फन्ड दिनुभयो र मैले पोस्ट प्रडक्सन कम्प्लिट गर्न सकेँ। यस्तो हुँदो रहेछ कि मैले हुनु त हामीले बनाएको पिक्चर हो, तर तपाईँ सबैहरूको नै भइसक्यो क्या। अहिले सिक्किममा जहाँ गए पनि सबैले फिल्मको कुरा गर्ने गर्छ, यति धेरै माया दिनुहुन्छ। जस्तै कि मैले भन्छु यो फिल्म सेन्सर अब जस्तो स्क्रिन हुनु आँटेको छ थिएटरमा, यसलाई सेन्सर गर्नुपर्छ, त्यसको लागि पनि मैले सानो बिरालो चलाएको छु फिल्ममा। अनि त्यसको लागि पनि धेरै सर्टिफिकेटहरू, धेरै पैसा खर्च गर्नुपर्छ। त्यतिखेर पनि यहाँ हाम्रो पाक्सामबाट डक्टर अधिकारी हुनुहुन्छ, अनि I think doctor Thinley हुनुहुन्छ यहाँ हाम्रो गभर्मेन्ट अफ सिक्किमबाट। उहाँहरूले यति धेरै, म दिल्लीमा छु तर यहाँबाट सबै कोअर्डिनेट गरिदिनु भएको क्या। अनि मैले भने सर कति पैसा हो त भन्दाखेरि उहाँले भन्नुभयो, तपाईँ सिक्किमको छोरी यति धेरै हाम्रो नाम रोसन गर्नुहुँदैछ, यति त हाम्रो ड्युटी पनि हो भनेर। अनि यो कुराले चाहिँ मलाई साह्रै साँच्चै नै छुएको छ। मलाई लाग्छ हामीले पिक्चर यो चलचित्र त बनायौँ, तर this belongs to everyone in Sikkim है। 29 मईमा रिलिज हुन गइरहेको छ। यो एकदम फ्यामिली फिल्म हो। श्यामा र म जस्तो एउटा इन्डिपेन्डेन्ट वुमेनको बारेमा हो। अनि मान्छेहरूले मलाई यो पनि सोध्ने गर्छ कि तपाईँले फिल्मको नाम सेप अफ मोमो किन राख्नुभयो भनेर। त्यो चाहिँ धेरै इन्टरप्रिटेसन हुनसक्छ। मान्छेले यस्तो हो नि, कलाकारले चाहिँ कला बनाउँछ अनि त्यसलाई कुन चाहिँ रूपमा हेर्छ त्यो चाहिँ मान्छेहरूमाथि नै डिपेन्ड गर्छ है। अनि तपाईँहरूको थुप्रै इन्टरप्रिटेसन हुन्छ, तर हामीले चाहिँ यसलाई एउटा डिस्कोर्स, जेन्डर डिस्कोर्सको रूपमा लिएर आएका छौँ। जस्तै कि हाम्रो मेनल्यान्डमा भन्ने गर्छ डल्लो रोटी बनाएन भने केटीको हातमा लक्षण छैन। जस्तै कि घरमा नानीहरूलाई पढाउने या घरमा बुढीलाई सपिङ गर्ने गराउने पैसा छैन भने त्यो केटा, त्यो मान्छे मरद होइन भनेर। सो यो डिस्कोर्सहरू बारेमा छ, एकदमै फ्यामिली फ्रेन्डली छ। खास गरी I think आमा, बहिनी, तपाईँहरू एभ्री वान, इनफ्याक्ट मेरो साथीहरूले, केटा साथीहरूले पनि फिल्म हेरेर भन्यो कि तपाईँहरूले ए महिलाको पोइन्ट अफ भ्यू त यस्तो पो हुँदो रहेछ लाइफको, यो त हामीले नयाँ कुरा सिक्यो भनेर उहाँहरूले भन्नुभयो। आशा गर्दछु सबैजनाले गएर हेरिदिनुहुन्छ होला। यो सिक्किमको मिडियाद्वारा म सबैलाई नै रिक्वेस्ट गर्न चाहन्छु। हामीले धेरै मेहनत गरेको छौँ, अभियसली हामीले हार्डवर्क गरेको छौँ, तर यो फिल्म तपाईँहरूले नहेरिन्जेलसम्म चाहिँ सक्सेसफुल हुँदैन। हुनु त हामीले सक्दो हुन सक्दो जति सक्दो अवार्डहरू जितेर आएको छौँ, तर I think अडियन्सको माया र आफ्नै घरको आँगनको माया चाहिँ सबैभन्दा ठुलो हो भन्ने मलाई लाग्छ। सो होपफुली त्यो गरिदिनुहुन्छ होला। अनि मलाई अरू त त्यस्तो केही छैन भन्नु। हामी यो स्पिरिट मिडिया जो चाहिँ बाहुबलीको राणा दगुबती जुन चाहिँ एक्टर हुनुहुन्छ, उहाँले हाम्रो फिल्म डिस्ट्रिब्युट गर्नुहुँदैछ र त्यसैले उहाँहरूको फोकस चाहिँ धेरै मेट्रो सिटिजमा छ, किनभने हाम्रो जस्तो इन्डिपेन्डेन्ट फिल्म, खास गरी अब हामी एन्टरटेनमेन्ट इन्डस्ट्रीमा चाहिँ एउटा माइनोरिटी ल्याङ्ग्वेज हो, किनभने हाम्रो इन्डस्ट्री छैन इन्डियाभित्रमा नेपाली फिल्मको है। सो त्यो भएकोले गर्दाखेरि उहाँहरूको फोकस धेरै थोरै छ सिक्किम र नर्थ बेङ्गलमा। म चाहिँ यहीँ बसेर पिक्चर प्रमोट गर्छु भनेको उहाँहरूले चाहिँ मलाई डेट्स दिएर 18 तारिकदेखि चाहिँ तपाईँ दिल्ली, बम्बे, कोलकाता जानुपर्छ भन्नुहुँदैछ। र तपाईँहरूलाई निवेदन छ, म नभएको बेलामा हाम्रो अरू कास्ट एन्ड क्रु जो पनि सिक्किमबाट छ, या तपाईँहरूले हामीलाई एडभान्समै हामीसँग इन्टरभ्यू गरेर यो एक हप्ता चाहिँ हामी अभाइलेबल छौँ। हामी नहुँदा पनि जबसम्म रिलिज आउँदैन तपाईँहरूले हाम्रो न्युज राखिदिनुहोस् होला, मान्छेसम्म पुऱ्याइदिनुहोस् होला भनेर भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
कहाँ कहाँ हुन्छ यसको फर्स्ट रिलिज कुन कुन लोकेसनमा?
सो हामीले चाहिँ अहिले मेट्रो सिटिज, किनभने मेट्रो सिटिजमा फोकस गर्दैछौँ जहाँनिर अलरेडी इन्डिपेन्डेन्ट फिल्म्स हेर्ने, मेन स्ट्रिम होइन, बलिउड छोडेर अरू, जस्तै कि जुन चाहिँ डिस्ट्रिब्युसन कम्पनीले हाम्रो फिल्म डिस्ट्रिब्युट गर्दैछ उहाँहरूले कान्समा एउटा All We Imagine as Light भन्ने इन्डियन फिल्म जितेको थियो, सेम डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँहरू। सो उहाँहरूलाई प्याटर्न थाहा हुन्छ कि कुन चाहिँ कुन चाहिँ सिटिजमा चाहिँ यस्तो अल्टरनेटिभ सिनेमा भनौँ न, मेन स्ट्रिम होइन, त्यस्तो पिक्चर लाग्छ भनेर। सो अहिले हाम्रो फोकस रहेको छ सो फार कोलकातामा, बेङ्गलोरमा, किनभने धेरै नेपाली पपुलेसन छ, पुणेमा गर्छौँ होला, हैदराबादमा किनभने स्पिरिट मिडिया जो हाम्रो डिस्ट्रिब्युटर हो उहाँ त्यहाँ हुनुहुन्छ, दिल्ली, बम्बे, गुवाहाटीमा, किनभने गुवाहाटीमा पनि फेरि नेपाली पपुलेसन छ, अनि नर्थ बेङ्गल र सिक्किममा। त्यसपछि नेपालको पनि हामी अहिले डेटा कलेक्सन गरेर कहाँ गर्दा कसो हुन्छ भनेर, अनि त्यसपछि हाम्रो मिडल इस्टहरूतिर पनि प्लान छ जहाँनिर नेपाली डायस्पोरा छ।
त्यसमा ल्याङ्ग्वेज डबिङको पनि केही ल्याङ्ग्वेज, अरू ल्याङ्ग्वेजमा डबिङ?
अरू ल्याङ्ग्वेजमा चाहिँ हामीले जति सक्दो we wanted. अब यस्तो हो नि, मैले चाहिँ नेपालीमा पिक्चर किन बनाएको भन्दा हाम्रो भाषाको लागि पनि बनाएको हो नि त। मैले हुर्किँदाखेरि हाम्रो ल्याङ्ग्वेजमा यस्तो खालको पिक्चर नदेखेरै आफ्नो ल्याङ्ग्वेजमा बनाउँछु भनेर सोचेको थिएँ। सक्दो चाहिँ हामी सबटाइटल गरेर गर्दैछौँ, तर अब पऱ्यो नै भने चाहिँ maybe we will have to dub, तर अहिले चाहिँ त्यस्तो केही प्लान छैन, सबटाइटलसँगै रिलिज हुन्छ। फिल्मको ड्युरेसन 115 मिनट्स, 2 घन्टाभन्दा 5 मिनट कम्ती।
अघि तपाईँले भन्नुहुँदै थियो कि मिडियामा को छ होला भनेर, यसै त्यो लग्यो त्यहाँ मिडियामा विजय छ भनेको जस्तो क्या। विजयको प्रेस कन्फरेन्स आएपछि थाहा भइहाल्छ कि सेपो मिडियामा अवार्ड जितेछ भन्ने क्या, हामीलाई त्यो अन्दाज भइहाल्थ्यो क्या। यति धेरै अवार्ड जित्नुभयो कि अब चाहिँ अब साँच्चै नै मान्छेलाई एउटा क्युरियोसिटी जाग्यो कि सेपो मोमोको केही त छ, के छ त्यसमा अलिकति जति बताउनु मिल्छ बताइदिनुहोस् न। यति धेरै पुरस्कार पाउनुको पछाडि त्यसको के छ?
मलाई चाहिँ लाग्यो, मैले यो लेख्दाखेरि कहिले पनि यसरी सोचेको थिइनँ, सोच्नु पर्ने रहेछ। मार्केटहरू जाँदाखेरि चाहिँ पिक्चर चल्ने पिक्चर लेख्नुपर्छ भनेर मान्छेले भन्दो रहेछ। बादमा त्यो पुरा प्रेसर आयो, तर मैले सोच्दाखेरि चाहिँ म एउटा एक्सपिरियन्स गरिरहेको कुराहरूमा, जस्तै कि म कोलकाताबाट फर्केर फिल्म स्कुलबाट फर्केर आएँ सिक्किम, फेरि यस्तो भयो मेरो साथीहरू चाहिँ फिल्म स्कुलबाट सबैजना बम्बे जाने है, बम्बेमा बलिउडमा काम गर्ने भयो। अनि मेरो चाहिँ आमा एक्लै हुनुहुन्थ्यो, अनि मैले सोचेँ आमासँगै बस्छु अनि हाम्रै मान्छेहरूको कथा भन्छु, फेरि फिल्म स्कुल पढेको फेरि के फाइदा भयो त, आफूले आएर गरेन भने भन्ने चाहिँ भएर मैले कुनै अरू स्टोरीमा काम गर्दै थिएँ। तर मैले आफ्नो वरिपरिको एक्सपिरियन्स देख्दाखेरि चाहिँ ए यसलाई पर्दामा ल्याउनु पर्ने रहेछ भन्ने मेरो एउटा इच्छा जाग्यो। अनि प्योरली यो मेरो आफ्नै एक्सपिरियन्स त होइन, तर मेरो आफ्नो पार्टली हो, अरू कसैको देखेर। अब फिल्म मेकर, कलाकार भएपछि, आर्टिस्ट भएपछि I think पुरा अब्जर्भेन्ट हुन्छ होला मान्छे, त्यसैले हामी पुरा सेन्सिटिभ हुन्छौँ। यही कुराहरू मिलाएर मैले यो कथा लेखेँ। अनि मान्छेले यसो भन्छ कि साँच्ची नै तपाईँले सोधेको जस्तो कसरी यतिजना रेजोनेट हुन्छ, कतिजना तपाईँले कल्चरल स्पेसिफिक आफ्नो नान्डोक गाउँमा, यस्तो सिनिक पनि होइन, छाङ्गु साङ्गु गएर मैले सुट गरेको छुइनँ, आफ्नै गाउँमा गरेको छु भन्छ कि। अनि मलाई लाग्छ एउटा प्लेस अफ अनेस्टीबाट आएर होला सायद कि मैले यस्तो एक्सपिरियन्स हुँदो रहेछ महिलाको जीवनमा या एउटा फ्यामिलीको जीवनमा भनेर मैले लेख्दाखेरि त्यो एक्सपिरियन्स चाहिँ एकदमै ट्रु भएकोले गर्दाखेरि धेरैजनाले एक्सपिरियन्स गरेको हुँदो रहेछ। सो हाम्रो फिल्ममा चाहिँ यस्तो भयो कि धेरै धेरै क्यारेक्टर छ, जस्तै श्यामा, वङदेन, हाम्रो दिपक दा, यस्तो हुँदो रहेछ। एउटामा अडियन्सले कोही न कोही भेटाउँदो रहेछ क्या, जोसँग उसले रिलेट गर्न सक्दो रहेछ। सो त्यो भएर पनि I think बेसी रेजोनेन्स पाएको होला, मान्छेले त्यसलाई बुझ्न सकेको होला। अनि अवार्ड पाउँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ कि मलाई कोही कोही खेर त डर पनि लाग्छ, अवार्ड नपाएको भए कि मलाई सिक्किमबाट यति नै माया पाउँथेँ कि जस्तो पनि लाग्छ। तर भाग्यवश हामीले पायौँ अनि माया पनि पाइरहेको छौँ।
यो सबै बाहेक तपाईँलाई अब सिक्किमको फिल्म इन्डस्ट्रीलाई तपाईँहरूको एउटा नयाँ चेहरा, नयाँ एउटा फेस हुनुहुन्छ, जसले चाहिँ नेपाली मात्रै होइन, सिक्किमलाई नै तपाईँ फिल्म इन्डस्ट्रिजमा लानुहुँदैछ। तपाईँहरूको अथक एउटा प्रेरणा पनि छ, तपाईँहरूको एउटा परिश्रम पनि छ। अब यसलाई अगाडि बढाउनुको लागि सिक्किममा अहिले हाम्रोमा केही थिएटर कल्चर एउटा र अरू सपोर्ट स्टाफहरूको धेरै च्यालेन्जेसहरू छ। यसमा तपाईँहरूले कस्तो फिल गर्नुहुन्छ? यसलाई अब चाहिनुको लागि चाहिँ के के च्यालेन्जेसहरू रहेछ, त्यो बारेमा अलिकति भनिदिनुहोस्।
मलाई चाहिँ लाग्छ हामीले सक्दो, म जति पनि हाम्रो फेलो फिल्म मेकर्सहरू हुनुहुन्छ, जस्तै कि अनमोल गुरुङसँग लास्ट विक मेरो भेट भएको थियो, अनि हामी त्यही सोच्दै थियौँ कि हामीले चाहिँ एउटा सस्टेनेबल इकोसिस्टम बनाउनुपर्छ जहाँनिर चाहिँ बाहिर कुनै इन्डस्ट्रीमा डिपेन्ड नगर्नु सकोस्। यहाँ हामीले एउटा फिल्म बनायो भने दार्जिलिङ सिक्किममा चल्ने, हामी कहाँ कहाँ चल्नु सक्छ चलाइहालौँ भन्ने खालके। तर सबैले बुझ्ने कुरा चाहिँ यो हो कि फिल्म मेकिङ चाहिँ एकदमै एक्सपेन्सिभ, कस्टली अफेयर हो क्या। भोलिको दिनमा कसैले पनि उठेर म पिक्चर बनाउँछु भनेर हुँदैन। म पनि मेरो आमा प्राइमेरी स्कुल टिचर हुनुहुन्थ्यो, गभर्मेन्टमा एम्प्लोइड हुनुहुन्थ्यो र म उहाँसँग बस्थेँ। त्यसरी मैले रेन्टहरू तिर्नु पर्दैन क्या, बिजुलीको बिल तिर्नु पर्दैन। त्यही भएर म मनमानी गरेर आफूले मनपर्ने काम गर्नु सक्छु। तर सबैजना त्यो प्रिभिलेजबाट पनि आउँदैन, म बुझ्छु त्यो कुरालाई। त्यही भएर मलाई लाग्छ हामीले चाहिँ एउटा इकोसिस्टम बनाउनुपर्छ जहाँनिर चाहिँ भोलिको दिनमा कुनै पनि नानीले सिक्किमबाट म फिल्म बनाउँछु भनेर सोच्यो भने चाहिँ हामीले त्यो इन्डस्ट्रीले चाहिँ उसलाई पैसा प्रोभाइड गर्नु सकोस्, हुन्छ नि। अनि यसको लागि चाहिँ हाम्रो मान्छेहरूले यस्तो फेरि भोकल फर लोकल भनेर मैले पिक्चर हेर्नु आउनुहोस् भनेको होइन, साँच्चै हामीले एकदमै उत्कृष्ट लेभलको कलाकारहरू हालेर, टेक्निसियनहरू हालेर हामीले एकदमै राम्रो फिल्म बनाउने कोसिस गरेको छौँ। अनि त्यो कोसिसमा चाहिँ हाम्रै मान्छेहरूले साथ दियो भने चाहिँ, जस्तै कि मलाई अघि भर्खर यहाँ एउटा डिस्कसन भयो, नेपालमा किन यति धेरै पिक्चर चल्छ त भनेर, किनभने उहाँहरूले आफ्नो पिक्चर हेर्नु जानुहुन्छ नि त। हामीले पनि त्यो कल्चर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। अनि मलाई लाग्छ गभर्मेन्टकोबाट पनि इन्भेस्टमेन्ट हुनुपर्छ, किनभने हेर्नुहोस् है, टुरिज्म चलाउनुको लागि गभर्मेन्टको धेरै इन्सेन्टिभहरू छ, राम्रो रोड भयो, होमस्टे भयो है। त्यसरी नै फिल्मको लागि पनि उहाँहरूले इक्विपमेन्ट्स ल्याउनु पर्यो, नानीहरूलाई वर्कसप दिनु पर्यो। यहाँसम्म भयो कि एउटा फिल्म स्कुलको एउटा ढाँचा यहाँ ल्याइदियो भने पनि हुन्छ, जहाँबाट चाहिँ हाम्रो नानीहरू प्रेरित भएर सिक्न सकौँ हो। मलाई चाहिँ लाग्छ त्यो सबैजनाको, I think everyone has to contribute.
सिक्किममा कुन कुन हलहरू चाहिँ हुन्छ? सिक्किम अनि वरिपरि पनि, जस्तै दार्जिलिङ, कालिम्पोङ, सिलगढी।
हजुर, हाम्रो प्रयत्न चाहिँ छ कि खरसाङ भयो, दार्जिलिङ भयो, नाम्ची भयो, थुप्रै जग्गामा गरौँ। तर यस्तो हुँदो रहेछ फेरि डिस्ट्रिब्युटर्सहरूको चाहिँ रिलिज हुने 3 दिन अगाडि मात्रै मैले हलको नामहरू पाउँछु अरे कि, त्यो भएर हाम्रो प्रमोसनमा अलिकति डिस्ट्रप्सन चाहिँ भइरहेको छ। तर म चाहिँ चाहन्छु अरू जग्गा नभए पनि हाम्रो मान्छेहरूले चाहिँ हेर्नु एकदमै जरुरी छ जस्तो लाग्छ र त्यहाँ पुऱ्याउने एकदमै ठुलो कोसिस चाहिँ गर्नेछु।
यस्तो नाम दिनु चाहिँ कसरी इन्सपायर हुनुभयो? Like, it's very different, unique.
यो चाहिँ मेरो को राइटर, प्रड्युसर र को एडिटर हुनुहुन्छ किसले, उहाँले र हाम्रो एउटा एडिटिङ मेन्टर हुनुहुन्छ, उहाँले सजेस्ट गर्नुभयो। मैले चाहिँ छोरा जस्तै, यसको नेपाली टाइटल छोरा जस्तै हो, त्यसमै स्टिक गरौँ भन्दाखेरि उहाँहरूले फेरि हामीलाई फेरि इन्टरनेसनल मार्केट पनि सोच्नुपर्छ। अनि त्यो भनेर तपाईँले फिल्म हेरेपछि, किनभने मलाई लाग्छ मोमो चाहिँ हाम्रो सोसाइटीको एकदमै इन्टिग्रल पार्ट हो। जातपात धर्म छोडेर ओकेजन पनि बर्थडेमा पनि मोमो, मरौमा पनि मोमो, बिहामा पनि मोमो हुन्छ हो। सो फिल्ममा पनि त्यो हामीले इन्कल्केट गर्ने कोसिस गरेको छौँ। हेरेर चाहिँ सबैले आन्सर पाउनेछ भन्ने आशा छ। खासै मैले त्यो दादा लेख्दाखेरि एज अ राइटर जब लेख्छु म त्यसरी अब पिक्चरलाई सिक्किमलाई कसरी रिप्रेजेन्ट गरौँ त, मार्केटमा के हुनेछ त भनेर त्यो मेरो अहिले ट्रेनिङ नभएकोले गर्दा होला। मैले एउटा एक्सपिरियन्स जुन चाहिँ नान्डोक भन्ने गाउँमा, आसामिन्जे भन्ने गाउँमा मेरो एक्सपिरियन्स रहेको छ, मैले त्यो हाल्दाखेरि स्वाभाविक रूपमा जग्गाको पनि त्यसरी नै रिप्रेजेन्टेसन आएको छ। जस्तै कि म तपाईँहरूलाई एकदमै सानो स्पोइलर पनि दिइहाल्छु, जस्तै कि हाम्रो फिल्ममा थुप्रै टेक्नोलोजी, जस्तै कि बोजूले आइप्याड चलाउँछ, क्यारेक्टर्सहरूले पुरा फोन आइफोन चलाउँछ, अनि फरेनमा देखाउँदाखेरि उहाँहरू छक्क पर्नुहुन्छ, यस्तो जङ्गलमा पनि हुन्छ भनेर। मैले अरे सिक्किममा, किनभने मलाई लाग्छ मान्छेको मेरो पिक्चर चाहिँ भोलिको दिन, हाम्रो पिक्चर चाहिँ भोलिको दिन खालि कथाको लागि नहेरोस्, तर सिक्किम चाहिँ 20 वर्ष अगाडि कस्तो थियो त भन्नुको लागि पनि हेरोस्। जस्तै कि एउटा सिक्वेन्स छ, त्यसमा केरियोके बक्स छ। अहिले सिक्किममा मैले 3 वर्ष अगाडि हेरेको हर फङ्सनमा हर घरमा केरियोके बक्स हुन्छ। केही पार्टी भयो कि अघि भर्खर पनि यहाँनिर माइक्रोफोन दिँदा पनि केरियोके बक्सै थियो होइन। सो मलाई चाहिँ लाग्छ हो त्यस्तो चिजहरू चाहिँ मैले इन्कल्केट गर्नु खोजेको छु। जस्तै कि अब त्यो चाहिँ पुरै रिभिल गर्दिनँ, but hopefully people will understand it. अनि आउँदो दिनमा चाहिँ हाम्रो यो स्टोरीको लागि मात्रै नभएर 20 वर्ष अगाडि सिक्किम यस्तो थिएछ भन्ने पनि रिप्रेजेन्टेसन होस् भनेर बनाएको छु।
चलचित्रको टोटल ड्युरेसन कति होला?
115 minutes, 15।
Ma'am, are you nervous for the release? किनभने as I said earlier, in recent months विभिन्न अवार्ड्सहरू दिँदैछ, not just in India but abroadमा पनि। So are you nervous for the release?
Nervous यस्तो त त्यो त हुँदो रहेछ क्या, आफ्नो मान्छेलाई देखाउँदाखेरि चाहिँ अलिक चिउचिउ हुँदो रहेछ, अर्कोलाई त ढाँट्दा पनि भइहाल्छ। सो त्यो भएर साँच्चै ट्रु टेस्ट चाहिँ जब हाम्रो, तर यस्तो भयो फेरि मैले जस्तै हामीले स्पेनमा गऱ्यौँ, ह्यामबर्गमा गऱ्यौँ, डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा कहीँ न कहीँ नेपाली पपुलेसन त हुन्छ, उहाँहरूले रेजोनेट गरेको देख्दाखेरि अस्ति भर्खर दिल्लीमा गर्दाखेरि यहाँकै धेरै कलेजको सिक्किम स्टुडेन्ट युनियनको नानीहरू आएर हेर्नुभयो, अनि उहाँहरूले एकदमै रेजोनेट गर्नुभयो अनि भन्नुभयो कि तपाईँले ट्रु रिप्रेजेन्टेसन राख्नु भएको छ हाम्रो सोसाइटीको भन्दाखेरि चाहिँ म अलिकति रिलिफ छु। तर अभियसली नर्भस किन हुँदैन, यति साह्रो धेरै हार्डवर्क गरेर हामी सबैले यो काम लागेको छौँ। म तयार पनि छु, क्रिटिसिजम आउँछ होला, as an artist you always have to be ready for that, तर सक्दो चाहिँ प्लिज माया गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
तपाईँहरू सबै मिडिया हाउसलाई समस्या त पुरानै हो, तर नयाँ सोच लिएर नयाँ अहिलेको जेनेरेसनले कस्तो पाराले त्यो पुरानो समस्यालाई नयाँ सोच दिएर बनाएका छौँ हामीले यो पिक्चर। तपाईँले देख्नुहुनेछ अब चाँडै नै। अनि यसमा सबैको सहयोग, प्रथम त तपाईँहरूको सहयोग बिना यो पुरै हुन सकेन। यसलाई यसरी नै तपाईँहरूले निरन्तर माया दिइराख्नुहोस्। अनि अरू त त्यसो केही छैन, तर जति पनि भयो सिक्किम बाहिर नै पाए यसले, तर पनि सिक्किमले जति पनि सिक्किमको जति पनि मिडियाहरू छ, तपाईँहरूको माया पाएर सहयोग पाएर आज हामी यो जग्गामा पुग्यौँ। मतलब चारैतिर नै उसको उन्नति होस्, तपाईँहरूले सहयोग गरिदिनुहोस् अनि सबैले माया गरेर हाम्रो सेप अफ मोमोलाई हेरिदिनुहोस्। तपाईँहरू मात्र नभएर तपाईँको छिमेकीहरूलाई पनि तपाईँहरूले साथमा ल्याएर यो पिक्चरलाई देखाउनुहोस्, यति नै बिन्ती गर्न चाहन्छु। Thank you.
Main अनि म यो फिल्ममा काम गर्नु पाउँदा धेरै अब राम्रो भन्दा पनि अब यत्रो ठुलो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ अब आफूलाई पनि खुसी लाग्यो। प्लस अब सबैभन्दा बेसी thank you चाहिँ म दिपक सरलाई भन्न चाहन्छु अनि हाम्रो कला म्यामलाई भन्न चाहन्छु। अब म घरमा बसिराख्दाखेरि खेलिराख्दाखेरि अन्त अहिले मलाई फोन आएर यत्रो ठुलो अपर्च्युनिटी पाउँदा यत्रो ठुलो क्यामेराहरूको छेउमा बस्नु पाउँदाखेरि धेरै खुसी लाग्यो मलाई पनि। अनि हाम्रो यो सेप अफ मोमोलाई पुरा सपोर्ट गरिदिनुहोस्, यति भन्न चाहन्छु। Thank you.
बहिनीले यहाँ अहिले एउटा पिक्चर अब 1-1.5 वर्ष अगाडि बेलेको रोटीमा चाहिँ अब किमा छिपेर चाहिँ अब त्यो किमा हालेर पाकेर पस्किने बेला भएको छ। त्यो पस्किने दिन चाहिँ 29 तारिक हो, मे 29 तारिक। सबैजना खानु आउनुहुन्छ भन्ने आशा गर्दै जति पनि हाम्रो यो फिल्मलाई ऊर्जा थपिदिनु हुने हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँहरूले जुन चाहिँ हामीलाई सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूको सपोर्टले गर्दाखेरि मात्रै आज सेप अफ मोमो अगाडि आएको छ, धेरै सपोर्ट मिलेको छ। यस्तै सपोर्ट आगामी दिनमा पनि तपाईँहरूले गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दै अब तपाईँहरू।
अझै एउटा सानो सानो अनि मिडिया र अब यस्तो नि फिल्म त धेरै जग्गा ट्राभल गर्यो, तर जबसम्म अब हेड अफ the स्टेटले हेर्नुहुन्न त्यो कुरै मिल्दैन होला। र हामी एउटा प्रिमियर पनि प्लान गर्दैछौँ। सरले हाम्रो अनरेबल चिफ मिनिस्टरले जहिले पनि अपोइन्टमेन्ट दिनुहुन्छ, डेट दिनुहुन्छ, हामी त्यतिखेर प्रिमियर राख्नेछौँ, एकदमै एक्सक्लुजिभ। फेरि साथीभाइहरू फिल्म फ्रेटर्निटीबाट पनि यति साह्रो सपोर्ट आइरहेको छ है, उगेन छोपेल सरदेखि प्रशान्त दादादेखि लिएर सबले धेरै सपोर्ट गरिरहनु भएको छ। अनि मलाई लाग्छ हामी सबैलाई त निमन्त्रण दिन सक्दैनौँ होला, प्रेस अनि गभर्मेन्ट हेड अफ डिपार्टमेन्ट्सहरूलाई हामी इन्भाइट गर्नेछौँ र यो प्रिमियर छिटै हुनेछ।